विश्वविद्यालय शिक्षा, अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। भारतले नयाँ संसदमा राखेको नक्साबारेमा कूटनीतिक नोट पठाउनु पर्ने पेशागत महासंघको निर्णय। राप्रपाले संसदबाट माग्यो प्रधानमन्त्रीको राजीनामा। संसदमा एमाले गठबन्धनलाई सरकारमा बस्ने नैतिक अधिकार नरहेको भन्दै विरोध प्रदर्शन। बजेट प्रणालीको सुधार गर्न गगन कुमार थापाको माग। बुढा नीलकण्ठ आवासीय विद्यालयमा प्रवेश परीक्षा अनुत्तीर्ण विद्यार्थीलाई भर्ना अनि राजसीको ध्यानाकर्षण। इजलासमा टेकनाथ रिजालको गुनासो, श्रीमान हिरासतमा सास फेर्न पनि गाह्रो भयो। कोशी प्रदेशमा अध्यादेशबाट आएको बजेट अस्वीकार गर्ने चार दलको निर्णय। बजेटबारे गोकर्ण विष्टको टिप्पणी, जुनकिरीको पिँधले स्वर्ग उज्यालो हुँदैन। फैलिँदो क्रममा दादुरा, एक वर्षमा 16 जिल्लामा 1000 भन्दा बढी बिरामी। संविधान संशोधनका बेलामा प्रधानमन्त्रीको अग्नि परीक्षा हुने राजेन्द्र लिङ्गदेलको भनाई। टर्कीमा एक कारखानामा विस्फोट हुँदा कम्तीमा 5 जनाको ज्यान गयो, 40 जना भन्दा धेरै घाइते। वीरगञ्जमा नाला सफा गर्दा 102 राउन्ड गोली भेटियो। कला र सम्पदाको संरक्षण गर्न सके धेरै शिक्षा लिन सकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नभएको गृहमन्त्री श्रेष्ठको दावी। चालु खर्च कटौती गर्ने आफ्नै प्रतिबद्धता बजेट विपरीत आएको विष्णु पौडेलको भनाई। आगामी वर्षदेखि बिहान 10 बजे बजेट घोषणा गर्न दीपक गिरीको आग्रह। सर्वोच्चमा प्रचण्ड र बाबुराम विरुद्ध रेट दर्ता। असार 1 गतेबाट विद्यालय बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको चेतावनी। लागु औषध कारोबारीलाई पक्रन सिनामंगलमा प्रहरीले चलायो गोली। धरानमा पानीको चरम अभाव, हर्क साम्पाङको श्रम अभियानले मुहान त थप्यो, खडेरीले सुक्यो। 2084को चुनावमा एकल बहुमत ल्याउने गरी अगाडि बढ्न एमाले महासचिव पोखरेलको निर्देशन। उकुसमुकुस गर्मी, बाली नाली सुक्न थाले, घरभित्रै बस्न पनि गाह्रो। अर्थमन्त्रीलाई प्रदीप पौडेलले भने यो बजेटले रूपान्तरण गर्न सक्दैन। गठबन्धनका कारण देशमा अराजकता मौलाएको एमाले नेता प्रदीप ग्यावलीको भनाई। घरकै सरसफाई र आय आर्जन गर्दा पुरस्कृत हुने भएपछि फेरिँदै चेपाङको जीवनशैली। ग्रामीण चलचित्र महोत्सवमा झिङ्गेदाउ सर्वश्रेष्ठ फिल्म घोषित। भारतमा सवारी दुर्घटनामा परी 4 नेपालीको ज्यान गयो। र काजाकिस्तानमा डडेलोमा परेर 3 जनाको ज्यान गयो, 11 जना बेपत्ता। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 19 गते सोमबार, विश्व बाल श्रम विरुद्ध दिवस, असाढ कृष्ण नवमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयको शिक्षा, अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काभ्रेपलाञ्चोकको धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त दोस्रो चरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा स्नातकोत्तर तहमा पाठ्यक्रममा अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने तथा स्नातक तहमा बढी अभ्यासमुखी र सिकाइमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाल सञ्चालनमा रहेका सबै विश्वविद्यालय र उच्च शैक्षिक संस्थाले पठन पाठन तथा अनुसन्धानको शैली परिवर्तन गर्न आवश्यक छ। खास गरी विश्वविद्यालयमा स्नातकोत्तर तहको पाठ्यक्रममा अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने हुन्छ। स्नातक तहमा बढी आयमुखी र सिकाइमा जोड दिनुपर्छ। प्रधानमन्त्री दाहालले अनुसन्धानमा समाजका प्रभाव र परिवर्तन ल्याउन नसक्दा साधन स्रोतको सही सदुपयोग नहुने स्पष्ट पार्नुभयो। पेशागत महासंघ नेपालले भारतलाई नेपाली भूमि समेटिएको नक्सा राखेको सम्बन्धमा कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरेको छ। भारत सरकारले आफ्नो नयाँ संसद भवनमा नेपालको भूमि समेटिएको नक्सा राखेको प्रति आपत्ति जनाउँदै कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरेको हो। साथै महासंघले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न सरकारसँग माग गरेको छ। आइतबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बोल्दै पेशागत महासंघ नेपालका महासचिव राजन रेग्मीले महासंघले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार गर्ने अपराधीलाई पनि कडा कारवाही गर्न माग गरेको बताउनुभयो। उहाँले विगतमा भएका अनियमितता र भ्रष्टाचारमा संलग्न दोषीलाई कारवाही गर्नुका साथै बहुदलीय व्यवस्थापन पुनर्स्थापना यता राजनीतिक व्यक्ति र कर्मचारी तन्त्रभित्रका अकुत सम्पत्ति कमाउने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न छानबिन समिति गठन गर्न पनि माग गरिएको जनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले प्रधानमन्त्री दाहालको राजीनामा माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री दाहालको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अगाडि बढाउन दिनुपर्ने माग गर्नुभयो। उहाँले अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री वा पुष्पकमल दाहालको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले अपराध जस्तो मुद्दामा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने बताउनुभयो। नेकपा एमाले गठबन्धनलाई सरकारमा बस्ने नैतिकता नभएको बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक पदम गिरीले आफ्नो अयोग्यतालाई बुझेर जवाब दिन नसक्ने गठबन्धनलाई सरकार रहिरहने कुनै पनि अधिकार नभएको बताउनु भएको हो। यो गठबन्धन परामदेशी सरकार बनेदेखि नै देशको अर्थतन्त्र ओह्रालो लागेको छ। उहाँले गठबन्धन बनेको र जनताको लागि नभएर बिचौलियाका लागि मात्रै भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले पनि गत वर्ष झैं करको दर हेरफेर भएको कुरा आयो, तर यसमा हामीले प्रश्न उठाएपछि अर्थतन्त्रबाट जवाब पनि आयो। त्यस लगत्तै सत्तापक्षमा माननीयहरूले भन्नुभयो, एमालेतर्फ लक्षित गरेर हामीले कुनै पनि कर्मचारी नियुक्ति गरेका होइनौँ, कसले गरेको थियो भनेर हामीमाथि प्रश्न पनि गरियो। उहाँले एमाले लक्षित गरेर जनतामा भ्रम पार्न खोजिएकोमा आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, हामी गठबन्धनको सरकारबाट फागुनको 15 गते हट्यौं। फागुनको 19 गते अहिलेको गठबन्धन सरकारले नियुक्ति दिने निर्णय गरेको छ। फागुनको 23 गते नियुक्ति पत्र थमाइएको छ अनि एमालेतिर लक्षित गरेर जनतामा कुप्रचार हुन्छ, यस्तो काममा हाम्रो गम्भीर आपत्ति छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बजेट प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बजेट कार्यान्वयनका लागि कानून निर्माण गरेर मात्रै अगाडि बढ्ने प्रणालीको विकास गर्न सके मात्रै यसको कार्यान्वयन सुरक्षित हुने उहाँको तर्क रहेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले बजेट निर्माणमा आफ्नो अधिकार प्रयोग नगरेकै कारण सरकारले संसदहरूलाई हेप्ने गरेको गुनासो समेत गर्नुभयो। पार्लियामेन्ट सिस्टममा सरकारसँग बहुमत हुने भएकाले पनि सरकारले पेलेरै बजेट पारित गराउने र कार्यान्वयनको सुनिश्चित नहुने अवस्था भएकाले पनि यसको अन्त्य हुने गरी अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँको बुढानीलकण्ठ स्थित बुढानीलकण्ठ आवासीय विद्यालयको विद्यार्थी भर्ना प्रक्रिया विवादमा तानिएको छ। नेपाल सरकारको अनुदानबाट सञ्चालित सो विद्यालयले विद्यार्थी भर्ना प्रक्रिया अन्तर्गत प्रवेश परीक्षा उत्तीर्ण भएका विद्यार्थीलाई भर्ना नगरी अनुत्तीर्ण भएका विद्यार्थीलाई भर्ना गरेको आरोप लागेको हो। आर्थिक चलखेल तथा पदीय जिम्मेवारीको दुरुपयोग गर्दै अनुत्तीर्ण विद्यार्थीलाई भर्ना गरेको प्रति एनआरएसयूले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एनआरएसयूका अध्यक्ष सुदेश पराजुलीले आइतबार जारी गरेको विज्ञप्तिमा प्रवेश परीक्षाको नतिजा मेरिट बेसका आधारमा विद्यार्थीको भर्ना नगरिनु निन्दनीय पक्ष भएको बताइएको छ। हरेक वर्ष कक्षा 5 र अन्य विद्यार्थी रिक्त भएका कक्षाहरूमा प्रवेश परीक्षाको मेरिट बेसका आधारमा भर्ना लिँदै आएको विद्यालयले यस वर्ष भने भर्ना प्रक्रियामा गरेको अनियमितताले यस विद्यालयको उच्च प्रतिष्ठामाथि नै गम्भीर प्रश्न उठेको छ, विज्ञप्तिमा उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्चेक बहस भइरहेका बेलामा प्रतिवादीले हिरासत कक्षमा बस्न समस्या भएको भन्दै इजलासमा गुनासो गरेका छन्। आइतबारका लागि बहस सकिएपछि टेकनाथ रिजाल र शमशेर मियाले न्यायाधीश प्रेमप्रसाद नेउपानेको सामुन्ने पुगेर गुनासो गरेका थिए। हज कमिटिका अध्यक्ष समेत रहेका शमशेरले हिरासत कक्षमा नमाज पढ्न नपाएकोदेखि प्रहरीले आफ्ना कुराहरू नसुन्ने गरेको सम्म बताउनुभयो। हिजोसम्म हामीलाई दरबार मार्ग वृत्तमा राखिएको थियो, तर अचानक टेकु सारिएपछि त्यहाँ निकै गाह्रो भएको छ। मैले दैनिक 5 पटक नमाज पढ्ने गरेको थिएँ, तर टेकुमा निकै समस्या परेको छ। त्यहाँका प्रहरी निकै खराब रहेछन्, कसैले कुरा सुन्दैनन्, अनुहार पनि किनेको पानीले धुनुपर्छ, मियाले भन्नुभयो। त्यसपछि टेकनाथ रिजालले टेकुको हिरासतमा सास फेर्न पनि समस्या हुने गरेको बताउनुभयो। खप्टिएर बस्नुपर्छ, सास फेर्न पनि गाह्रो हुन्छ, उहाँले भन्नुभयो। त्यसपछि न्यायाधीश नेउपानेले गुनासो तत्काल समाधान गर्न प्रहरीलाई निर्देशन दिनुभएको थियो। मानसिक, धार्मिक, सांस्कृतिक कुराहरूमा हामीलाई हेर्नुपर्छ, उहाँको भनाइ छ।
कोशी प्रदेश सरकारले सांसद चालु अधिवेशन स्थगित गरेर अध्यादेशबाट ल्याएको बजेट अस्वीकार गर्ने प्रतिपक्षी चार दलले बताएका छन्। उनीहरूले विज्ञप्ति जारी गर्दै अध्यादेशबाट ल्याएको बजेट संविधानको धारा 184 को उपधारा 2, 202 को उपधारा 1 विपरीत हुने भन्दै यस्तो बजेट अस्वीकार गर्ने जनाएका हुन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा, माओवादी केन्द्रीय संसदीय दलका उपनेता इन्द्रबहादुर आङबो, नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र कुमार राई र जसपा संसदीय दलकी नेता निर्मला लिम्बुले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवाला व्यक्तिको जिल्लामा केन्द्रित भएको आरोप लगाउनु भएको छ। उहाँले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको 2080-81 को बजेट जुनकिरीको पेदले स्वर्ग उज्यालो हुँदैन भन्ने जस्तो रहेको टिप्पणी गर्नुभएको हो। उहाँले संसदमा प्रस्तुत बजेटले वर्तमान आर्थिक समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले बजेट औपचारिकतामा मात्रै सीमित भएको बताउनुभयो। उहाँले आम नागरिकहरूको लागि सरकारले ल्याएको बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै भएको बताउनुभयो। सचिव विष्टले सरकारले ल्याएको बजेटले जनतामा कुनै पनि उत्साह पैदा नगरेको बताउनुभयो। उहाँले बजेटले विद्यमान आर्थिक संकट, मन्दी र वर्तमान चुनौतीलाई सम्बोधन गर्न नसक्ने भन्दै अर्थतन्त्रले गति लिन नसक्ने बताउनुभयो। नेपालमा एक वर्षमा 16 जिल्लामा दादुरा संक्रमण फैलिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका अनुसार एक वर्षमा देशभर 16 जिल्लामा दादुरा प्रकोप फैलिएको छ। यसकारण सन् 2023मा नेपाललाई दादुरा रुबेला मुक्त घोषणा गर्ने सरकारको लक्ष्य सफल गर्न असफल भएको जनाइएको छ। सन् 2023मा दादुरा मुक्त घोषणा गर्ने सरकारको तयारी भएकै वर्ष तीव्र गतिमा देशभर दादुरा संक्रमण फैलिएर चुनौती थपिएपछि अब सरकारले सन् 2026सम्म नेपाललाई दादुरा तथा रुबेला मुक्त देश बनाउने लक्ष्य लिएको छ। सन् 2023मा नेपालमा दादुरा रुबेलाको अन्त्य गर्ने लक्ष्य राखिएको भए पनि 12 पुस 2079मा बाँकेको नेपालगञ्जमा आउटब्रेक भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई अन्तर्हृदयबाट नै स्वीकार गरेको भए स्वागत योग्य रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपतिनाथमा पहिलोपटक पुगेर नेपालीलाई देखाउनका लागि मात्रै प्रधानमन्त्रीले पशुपतिको दर्शन गरेको बताउनुभयो। उहाँले कसैलाई चित्त बुझाउनका लागि पशुपतिनाथको दर्शन गरेको भए दुर्भाग्य भएको बताउनुभयो। हामी अत्यन्तै खुसी हुन्छौँ, देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई स्वीकार गर्नुभयो, त्योभन्दा खुसी के हुन्छ र, उहाँले भन्नुभयो। तर नक्कली बनेर यो देखाउनका लागि मात्रै गरिएको हो भने, कसैलाई चित्त बुझाउनका लागि गरेको हो भने दुर्भाग्य कुरा हो। यो अन्तर्हृदयबाट नै जागृत हुन्छ, कसैको दबाव प्रभावबाट हुने होइन, उहाँको भनाइ छ। टर्कीमा रकेट र विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोटन हुँदा कम्तीमा 5 जनाको ज्यान गएको छ। 40 जना भन्दा धेरै घाइते भएका छन्। केहीको अवस्था चिन्ताजनक रहेको छ। राजधानी आङ्काराबाट 40 किलोमिटर टाढा रहेको सरकारी स्वामित्वको एमकेई रकेट र विस्फोटक कारखानामा विस्फोट भएको बीबीसीले जनाएको छ। टर्की सरकारी टेलिभिजनले विस्फोटनले नजिकैका घर र पसलको झ्यालमा समेत सिसा फुटेको देखिएको छ। अधिकारीका अनुसार कारखानाको डाइनामाइट विभागबाट विस्फोट सुरु भएको हो। क्षेत्रीय गभर्नर बहाब शाहिनले भग्नावशेषमा कुनै पनि कर्मचारी नफसेको जनाउनु भएको छ। उहाँले विस्फोट हुन अगाडिको अवस्था जाँच गरिरहेको बताउनुभयो। उहाँले कारखानामा काम गरिरहेका मानिसहरूको काम गरिरहेका बेलामा अचानक विस्फोटक पदार्थ विस्फोट भएको बताउनु भएको बीबीसीले जनाएको छ। रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै घटनाको न्यायिक र प्रशासनिक छानबिन सुरु गरेको जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 मा रहेको मुख्य नाला सफा गर्ने क्रममा ठूलो परिणामको गोली बरामद भएको छ। वीरगञ्ज महानगरपालिकाको जेसीबी प्रयोग गरी आइतबार बिहान 9:30 बजे नाला सफा गर्ने क्रममा फोहोरमा शंकास्पद प्लास्टिकको झोला फेला परेको थियो। सरसफाई कर्मचारीले तत्कालै जिल्ला प्रहरी कार्यालय पर्सामा खबर गरेका थिए। प्रहरी नायकको परीक्षक निर्मल बुढाथोकीका अनुसार खबर प्राप्त हुन साथ प्रहरी चौकी आदर्श नगरबाट प्रहरी टोली परिचालन गरिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता समेत रहेका डीएसपी बुढाथोकीले स्थानीय जनप्रतिनिधिको रोहबरमा उक्त प्लास्टिकको झोला खोली हेर्दा विभिन्न प्रकारका हतियारमा प्रयोग हुने 102 राउन्ड गोली फेला परेको बताउनुभयो। बुढाथोकीका अनुसार हर्नेटको गोली 17 राउन्ड, एसएलआरको 4 राउन्ड, 9 एमएमको 32 राउन्ड, 38 बोरको 24 राउन्ड, 45 एमएमको 4 राउन्ड, फेडेरलको 8 राउन्ड लगायत विभिन्न गोलीहरू बरामद गरिएको जनाइएको छ। प्रहरीले यसबारेमा थप अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र नभएका कारण देश पछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूरा गर्न नसकिएको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले राजनैतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण समस्या भोग्नु परेको बताउनुभयो। राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालीका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गर्नुभयो। विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्ब बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत रहेको बताउनुभयो। उहाँले सरकारले खर्च कटौती गर्ने भनेर बजेटमा नै ढाँटेको बताउनुभयो। यसैगरी पुँजीगत खर्च बढाउने भनेर सरकारले आगामी आर्थिक वर्षको तुलनामा 78 अर्ब 31 करोड बजेट घटाएको तथ्य पनि उपाध्यक्ष पौडेलले औल्याउनुभयो। उहाँले बजेटमा चालु खर्च घटाउने कुरालाई इन्कार गरिएको र पुँजीगत खर्च बढाउने कुरालाई अस्वीकार गरिएकोले पनि त्यो असंगत रहेको दावी गर्नुभयो। नेपाली कांग्रेसका सांसद दीपक गिरीले आगामी आर्थिक वर्षदेखि बजेट घोषणा बिहान 10 बजे गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गिरीले भारतको तत्कालीन कम्पनी सरकारको सिको गर्दै नेपालमा पनि दिउँसो 4 बजे बजेट घोषणा गरिएको भन्दै आगामी आर्थिक वर्षदेखि बिहान 10 बजे घोषणा गर्नुपर्ने बताउनुभयो। तत्कालीन भारतमा कम्पनी सरकार रहँदा बेलुका 4 बजे घोषणा गर्नु रहस्य इङ्ल्यान्डमा बिहान 10 बजे हुने र ब्रिटिसहरूलाई पनि उपयुक्त समय पारिएको भन्दै नेपालले त्यो कुराको सिको गरिरहनु आवश्यक नभएको बताउनुभयो। आगामी वर्षदेखि दिउँसो 4 बजे बजेट भाषण गर्न नहुने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सशस्त्र युद्धका बालसेना लेनिन विष्टले आफू जस्ता अबोध नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै प्रचण्ड र भट्टराईलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दर्ता भएको हो। यसअगाडि विष्टको रिट सर्वोच्च प्रशासनले संक्रमणकालीन न्याय अनुरूप निरूपण हुने भन्दै रिट दरपेट गरिदिएको थियो। दरपेट विरुद्ध विष्टले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको छ। उक्त रिटमाथि 30 जेठमा सुनवाईको मिति तोकिएको छ। रिटमा दुवै नेतालाई युद्ध अपराधमा मुद्दा दर्ता गरी कारबाही अगाडि बढाउन माग गरिएको छ। यस क्रममा प्रचण्डको प्रधानमन्त्रीको पदीय हैसियत निलम्बन राख्नुपर्ने समेत उनीहरूको माग छ। आफूहरूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न पनि आदेश दिनुपर्ने रिट निवेदकको माग छ। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालयका कर्मचारीलाई बजेटमा सम्बोधन नगरिएको भन्दै थाल बजाएर प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको बानेश्वरमा उनीहरूले थाल बजाएर सरकारको विरोध गरेका हुन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका कर्मचारीको बजेटको सम्बन्धमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख नगरेको र बजेटमा आफूहरूलाई कुनै पनि सम्बोधन नभएको भन्दै विरोध जनाएको हो। विरोध कार्यक्रमका क्रममा बोल्दै नेपाल विद्यालय कर्मचारी परिषदका राष्ट्रिय अध्यक्ष गंगालाल तिवारीले 2079 भाद्र 11 गते तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलको मन्त्रीस्तरीय निर्णय गरी सामुदायिक विद्यालयका कर्मचारीको दुई तहको तलबमा वृद्धि गर्ने भनेपछि बजेटमा कुनै सम्बोधन नभएकाले बाध्य भएर विरोध गर्नु परेको बताउनुभयो। उहाँले आजका दिनसम्म शान्तिपूर्ण आन्दोलन गरे पनि असार 1 गतेसम्म पनि माग पूरा नभए अनिश्चितकालका लागि सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले जेठ 29 गतेबाट काठमाडौँमा रिले अनसन बस्ने पनि बताउनुभयो। काठमाडौँको सिनामंगलमा लागु औषध कारोबारीलाई पक्राउन प्रहरीले गोली चलाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 शम्भु मार्गमा लागु औषध कारोबारीलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको हो। लागु औषध नियन्त्रण ब्युरोको टोलीले आइतबार बिहान 11:41 बजे गोली चलाएको ब्युरोका प्रहरी उपरीक्षक एवं प्रवक्ता चक्रराज जोशीले जानकारी दिनुभयो। लागु औषध कारोबारी ड्रग्स गर्ने एकजनालाई घुँडाभन्दा तल गोली लागेको छ। प्रवक्ता जोशीले भन्नुभयो, उनलाई उपचारका लागि काठमाडौँ मेडिकल कलेज लगिएको हो। कारोबारीबाट 100 ग्राम लागु औषध बरामद भएको पनि उहाँले बताउनुभयो। घटनाबारेमा थप अनुसन्धान जारी छ। धरानको तापक्रम यति बेला दिन प्रतिदिन बढ्दो छ। धरानको यो तापक्रम यति बेला पहिलेको वर्षमा भन्दा धेरै हो। सन् 2013मा धरानमा 38.8 डिग्री मापन भएको थियो। अचकाली गर्मी भए पनि धरान 10 की सुमित्रा राईको घरमा पानी थिएन। डेरामा बसेकी सुमित्राले नुहाउन नपाएको 2 दिन भइसक्यो। धारामा पानी नआएपछि उनले ट्याङ्कर बोलाइन्, तर 3 दिनसम्म ट्याङ्करले पानी ल्याउने छनक छैन। नुहाउने, लुगा धुने, भाँडा माझ्ने पानी नभएपछि उनी हिजो आज पिउनेदेखि सबै कामको लागि जारको पानी चलाएकी छन्। उखुरमाउलो गर्मीमा पनि पानी अभाव भएको उनी बताउँछिन्। केही दिन अगाडिदेखि गाउँ फर्कने तयारी गरिरहेकी छु। पानी नै नपाएपछि धरानमा कसरी बस्ने, यो जागिरले कसरी के धान्ने? सुमित्रा एक स्थानीय सहकारीमा काम गर्छिन्। सुमित्रा त एक उदाहरण मात्रै हुन्। मेडिकल शिक्षामा दक्षिण एसियाकै नाम कमाएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खानेपानीको अभाव भएपछि एक साताका लागि पठनपाठन बन्द गरिएको छ। खानेपानी अभाव भएको भन्दै त्यहाँका विद्यार्थीहरूले प्रदर्शन गरेपछि एक साताका लागि प्रतिष्ठानले कक्षा नै स्थगित गर्यो। दैनिक 2600 भन्दा बढी बिरामी आउने यस प्रतिष्ठानमा पानी नपाएर उपचार सेवा समेत प्रभावित भएको छ। पानी अभावलाई समाधान गर्न नसकिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका असिस्टेन्ट डिन बिम्मी सिंहले सूचना जारी गर्दै जेठ 23 गतेदेखि नै 30 गतेसम्मका लागि कक्षा स्थगन गर्नुभएको हो। उहाँले कक्षा स्थगन गर्न अगाडि प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीले जुलुस नै निकालेका थिए। खानेपानीको चरम अभाव भएपछि धरान 14 का स्थानीयले 1 घण्टा लगाएर डोकोमा पानी बोकेका छन्। धरान 14 स्थित पाण्डेश्वर मन्दिर आसपासका क्षेत्रका बासिन्दाले खत्रीधाराबाट खानेपानी बोकेर ल्याएका छन्। धरानमा यति बेला पानीको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। खानेपानीको समस्या समाधानका लागि धरानका मेयर हर्क साम्पाङ श्रम अभियानमा व्यस्त छन्। मेयर हुन अगाडि पनि उनले खानेपानी आपूर्तिका लागि निरन्तर अभियान चलाइरहेका थिए। खानेपानीको माग गर्दै दिनौजसो विभिन्न निकाय धाउँथे। धरानले जिताउनुको विभिन्न कारणमध्ये उनको खानेपानीको एजेन्डा प्रमुख थियो। मेयर साम्पाङले धरानको खानेपानी समस्या समाधानका लागि विभिन्न दात्री संस्था र श्रम अभियानबाट 3वटा खानेपानी आयोजना सम्पन्न गरिसकेका छन्। तर उनको धरानमा खानेपानी समस्या समाधान गर्ने योजनाले भने अझै सार्थकता पाउन सकेको छैन। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 2084 सालको निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले कुनै पनि पार्टीसँग तालमेल नगरी आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दावी गर्नुभएको हो। मिसन 2084 उद्देश्य अनुसार नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा सुदृढ गर्ने र कसैसँग तालमेल नगरिकन पार्टीको एकल बहुमत प्राप्त गर्ने योजना अनुरूप पार्टी अगाडि बढेको छ। एक वर्षका लागि तय गरिएको कार्ययोजना र कार्यविभाजनको विशेष अर्थ र महत्व रहेको छ। सम्पूर्ण कमरेडहरूलाई पार्टी निर्णय र निर्देशन अनुरूप जिम्मेवारीलाई सृजनात्मक र प्रभावकारी रूपमा सम्पादन गर्न अनुरोध छ, उहाँको भनाइ छ। केन्द्रीय कमिटिको पाँचौं बैठकको निर्णयको जगमा सचिवालयले गरेको कार्यविभाजनका आधारलाई काममा प्रभावकारी ढंगबाट अगाडि बढाउने सन्दर्भमा केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको बताउँदै महासचिव पोखरेलले तोकिएको जिम्मेवारी निर्वाह गर्न इन्चार्जलाई निर्देशन दिनुभएको छ। नवलपरासी बर्दघाट सुस्तपूर्व देउचुली नगरपालिका 2 दोमकौलीका किसान बाबुराम कणेलका मकैमा ठिक्क धान चमरा लाग्ने समय भयो, तर खान हुने बेलाका मकै गर्मीले मर्ने हुन् कि भन्ने चिन्तामा हुनुहुन्छ कणेल। गर्मीले मकै सुक्न थालिसके। उहाँ भन्नुहुन्छ, यसपालि त अचम्मै भयो, यस्तो गर्मी भएकै थाहा थिएन। दोमकौलीको तापक्रम 44 डिग्री सेल्सियससम्म पुगिसकेको छ। उहाँले टनेल हालेर काँक्रो खेती पनि गर्नुभएको छ। गर्मीका कारण काँक्राहरूका पात पहेँला भएका छन्, जोगाउनै कठिन भएको छ। खेतीपाती गर्न बारीमा जानै मुस्किल छ, तर पनि किसान मान्छे बारीमा नगई कसरी हुन्छ र कणेल भन्नुहुन्छ, बिहान बेलुका यसो 2-2 घण्टा बारीमा गएर काम त गर्नुपर्छ। दुईवटा लैनो भैँसी पनि छन् बारीमा मलका लागि, तर अहिले ती भैँसीलाई पनि धेरै गर्मी भएर नुहाउन इनारमा कति पानी छ भनेर हेर्नुपर्छ, उहाँको भनाइ छ। देउचुली नगरपालिका 2 का वडा अध्यक्ष शरद प्रसाद घिमिरेका अनुसार वडाले गर्मीबाट जोगिन जनचेतना जगाउने काम गरिरहेको छ, उहाँको भनाइ छ। उहाँका अनुसार जानकारी भएसम्म 2036 सालपछि यो पहिलोपटक यति धेरै गर्मी भएको उहाँको भनाइरहेको छ। गर्मीका कारण विद्यालय बन्द छन्। पहिले मौसमको अवस्था हेरेर अघिल्लो हप्ता बुधबारसम्मका लागि बन्द गर्ने भने पनि फेरि विद्यालय बन्द भएका छन्। विद्यार्थीहरू विद्यालय पुग्न सक्ने अवस्था नै नभएका कारण विद्यालय बन्द गर्नु परेको जनाइएको छ। गर्मीका कारण बाहिर काम गर्ने वातावरण नभएपछि मजदुरको अवस्था पनि दयनीय बनेको छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदमा छलफलका लागि उठेका विषयहरू बजेटमा पर्छन् कि पर्दैनन् भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफलका क्रममा बोल्दै उहाँले उठेका विषयलाई कसरी समेटिन्छन् स्पष्ट पार्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्रमा देखिएको समस्या आज उत्पन्न भएको होइन, लामो व्यथितिको कारण उत्पन्न भएको हो। विगतको निरन्तरताले अर्थतन्त्रको रूपान्तरण सम्भव छैन। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट नै निष्कर्ष हो भने रूपान्तरणको आशा गर्न नसकिने उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले गठबन्धनका कारण देशमा अराजकता मौलाएको आरोप लगाउनु भएको छ। नेकपा एमाले धनकुटाको स्कुल विभागले पाखरीबासमा आयोजना गरेको 3 दिने विशेष प्रशिक्षण कार्यक्रममा बोल्दै नेता ज्ञावलीले यस्तो बताउनु भएको हो। एमाले नेतृत्वको देशभक्त र जनमुखी सरकार असंवैधानिक तरिकाबाट ढलेर गठबन्धनले देशमा अराजकतासँगै नागरिकमा निराशा फैलाएको नेता ज्ञावलीले बताउनुभयो। संसदबाट निर्वाचित हुनुपर्ने ठाउँमा अदालतको परामर्शबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै अराजकताको सुरुवात भएको पनि उहाँको भनाइ छ। चितवनको इच्छाकामना एक राजभोज बस्ने चेपाङ समुदायको दैनिक जीवनशैली फेरिँदै गएको छ। राजभोग क्षेत्रमा चिटिक्क परेका सानो सफा घर, शौचालय, करेसाबारी छ। यहाँका चेपाङ समुदाय तरकारी खेती र पशुपालन गर्छन्। आर्थिक अवस्थामा सुधार आएको छ। बालबालिका नियमित विद्यालय जान्छन्। यो अवस्था सिर्जना गरेका हुन् सामाजिक कार्यमा क्रियाशील चितवनको सौराहामा रहेका सपना भिलेज सोसल इम्प्याक्ट र इच्छाकामना गाउँपालिकाले। सपना भिलेजले गाउँपालिकासँगको सहकार्यमा सबै यात्राको सुरुवात एक सपनाबाट हुन्छ नामक परियोजना सञ्चालन गरेपछि चेपाङ समुदायको जीवनशैलीमा परिवर्तन आएको छ। सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीका अनुसार परियोजनाले घर, विद्यालय, स्वास्थ्यकर्मी, कृषक र आमा समूहका बीचमा प्रतिस्पर्धा गराएर 6-6 महिनामा पुरस्कार वितरण गर्दै आएको छ। आफ्नै घर सफा गर्दा, आफ्ना लागि आय आर्जनका काम गर्दा पुरस्कृत हुने भएपछि चेपाङ समुदायको जीवनशैलीमा परिवर्तन गर्न सकिएको अध्यक्ष गिरीको भनाइ छ। उनीहरू आफैका लागि काम गर्ने हो। यसको घर सफा सधैँ हुन्छ, शौचालय छ, आय आर्जनका लागि पशुपालन गर्छ, तरकारी खेती गर्छ, बालबालिका नियमित विद्यालय पठाउँछन्, उनीहरूलाई पुरस्कृत गर्छौँ। आफैका लागि काम गर्दा पुरस्कृत हुँदा उनीहरूको जीवनशैलीमा परिवर्तन ल्याउन सकिएको उहाँको भनाइ छ। दोस्रो ग्रामीण चलचित्र महोत्सवमा झिङ्गेदाउ सर्वश्रेष्ठ फिल्म घोषित भएको छ। काभ्रेको भकुण्डे बेसीमा आयोजित महोत्सवमा भीमनिधि तिवारीको चर्चित कथामा आधारित फिल्मले पुरस्कार जितेको हो। डेसानले उत्कृष्ट निर्देशन विधामा ट्रफी उचालेको छ। झिङ्गेदाउबाट मुकुल भूषाल सर्वश्रेष्ठ अभिनेता र प्रकाशबाट दिया मास्के सर्वश्रेष्ठ अभिनेत्री घोषित भएका हुन्। जुरी अवार्ड प्रकाश निर्देशक दिनेश राउतले ग्रहण गरे। पटकथा विधामा प्रकाश सर्वश्रेष्ठ घोषित भएको छ। डेसानबाट चक्रबहादुर महर्जनले उत्कृष्ट छायाङ्कनको अवार्ड जितेका छन्। दयाराम घिमिरे निर्देशित हल्कारा उत्कृष्ट डकुमेन्ट्री फिल्म बन्यो। छोटो फिल्म विधामा दीपक आचार्यको कथा एकादेशको उत्कृष्ट बन्यो। भाषिक फिल्मतर्फ अवार्ड गुरुङ फिल्म आफ्नै कर्मले जित्यो। उत्कृष्ट चलचित्रमा छोटो फिल्मतर्फको जुरी अवार्ड चाहिँ परिवर्तनबाट सरिता भारती र यही फिल्मबाट डेबु छेत्रीले उत्कृष्ट निर्देशन बन्न सफल भए। सर्ट फिल्म अभिनेताको अवार्ड परिवर्तनबाट प्रवण भूषणले प्राप्त गरेका छन्। उत्कृष्ट सर्ट फिल्म अभिनेत्रीको अवार्ड चरित्रबाट श्रोता आचार्यलाई दिएको छ। महोत्सवका लागि छनौट भएका फिल्म त्यहाँ प्रदर्शन गरेपछि अवार्ड वितरण गरिएको हो। महोत्सवको जुरी टिममा फिल्म सम्पादक भरत रेग्मी, चलचित्र निर्देशक समाज निवर्तमान अध्यक्ष रक्षा सिंह राणा र कलाकार सुवास गजुरेल रहेका थिए। भारतको उत्तराखण्ड स्थित चक्करपुरमा सवारी दुर्घटनामा परी 4 जना नेपालीको ज्यान गएको छ। शनिबार कार र दुई स्कुटर ठोकिँदा दुई स्कुटरमा सवार 4 जना नेपालीको मृत्यु भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामका 60 वर्षका नेमबहादुर चन्द, उहाँकी श्रीमती 56 वर्षीय सरस्वती बुहारी, 27 वर्षीय नर्मदा र 42 वर्षीय भाइ बुहारी कल्पनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरू सबै पूजापाठ सकेर फर्केका थिए। दुर्घटनामा परेर घाइते भएका उनीहरूलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषणा गरिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाबारेमा जानकारी नआएको पनि जनाएको छ। काजाकिस्तानको अबाई क्षेत्रमा जंगली डढेलोमा परेर 3 जनाको ज्यान गएको छ। 11 जना बेपत्ता भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। आगो निभाउने खोजी र उद्धार कार्यमा 800 जना भन्दा धेरै मानिस सहभागी भएको खबरमा उल्लेख छ। डढेलोको उच्च जोखिममा रहेको 700 जनालाई उद्धार गरेर सुरक्षित ठाउँमा लगिएको छ। उच्च तापक्रम, डढेलोको क्षेत्र विशाल बन्दै जानु र हावाहुरीका कारण आगो निभाउन निकै समस्या भएको छ। गैराती मुख्य क्षेत्रको डढेलो भएसँगै बिस्तारै सबै क्षेत्रको डढेलो निभाउन सहज हुने अधिकारीहरूले जनाएका छन्। जंगलमा दुईवटा ठूला चट्याङ परेर डढेलो सुरु भएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।